संजय कुमार तुम्वाहाङफेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्ण खोप सुनिश्चितता, दिगोपना यो कुरालाई मध्यनजर गर्दै हामीले सालिन्दा गर्दै आएको कार्यक्रम अन्तर्गत पर्छ। यसलाई सबभन्दा ठुलो महत्त्वको साथ दिगोपना, निरन्तरता दिइरहनुपर्ने। जन्म मृत्यु भइरहन्छ, जन्मिने बित्तिकै त्यो बच्चालाई खोपको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि त्यो खोपको सुनिश्चितता कायमै गर्नुपर्छ त र खोप घोषणा पनि प्रत्येक वर्ष गरिरहनु पर्ने हुने हुनाले यो कार्यक्रमको निकै महत्त्व छ। अब धेरै व्याख्या नगरौँ। आज खोप के को लागि हो र खोप किन आवश्यकता पर्छ भने अहिले खोप भनेको अनिवार्य जनमानसमा चाहिने अनिवार्य स्वास्थ्य सेवामध्ये पर्ने कुरालाई खोप सुनिश्चितता, खोप अनिवार्य आवश्यक चिज हो। यदि खोप भएन भने योभन्दा अगाडि तपाईँलाई थाहा छ कि छैन, ट्युबरकुलोसिस भएका बिरामीहरू टिबी लाग्ने बित्तिकै मान्छेहरू मर्ने, तर विश्वले टिबीको खोप उत्पादन गरेर आज टिबी रोग निराकरण गरेको छ। बिफोर लाग्ने बित्तिकै स्मल पक्स, बिफोर लाग्ने बित्तिकै मान्छेहरू मर्ने, बिफोरको पनि खोप उत्पादन गर्यो, खोप चाहिँ नि तयारी भइसकेपछि बिफोर उन्मूलन भएको छ। त्यस्ता धेरै कुराहरू, धनुषटङ्कार अनि त्यस पछाडि यो धेरै खोपको आवश्यकताहरू पर्नेहरू हामीले खोपहरू निरन्तरता दिइरहने। सङ्घीय सरकारले एउटा पालिकालाई मात्र स्वास्थ्यको सन्दर्भमा केही खोप सम्बन्धी र अरू कार्यक्रम गर्नको लागि करोडौँ बजेट छुट्याएको हुन्छ। म्याङलुङ नगरपालिका मात्रै 3-4 करोड स्वास्थ्य सम्बन्धी कार्यक्रम हुन्छ, त्यसमा यो खोप पनि समावेश गरिएको हुन्छ र त्यसमा स्थानीय तहले प्राथमिकताका साथ आफ्नो गाउँठाउँमा हुने खोपको निरन्तरता दिगोपनालाई राख्ने भने खोप पूर्ण खोप सुनिश्चितता स्वाभाविक रूपमा हुन्छ। त्यो स्थानीय सरकारमा दिइने रकमहरू र स्थानीय सरकारमा खटिएका कर्मचारीहरू, महिला स्वयंसेविका, स्वास्थ्यकर्मीहरूको निकै महत्त्व हुन्छ। त्यसमा जनप्रतिनिधिले पनि अलिकति महत्त्वको साथ यसलाई मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जनताको छोराछोरीले खोप पाउनुपर्छ। आज खोपको सन्दर्भको कुरा उठ्दा उठ्दै सबै खोपले नै नियन्त्रण भएर आएको छ। धेरै धनुषटङ्कार, बिफोर, स्मल पक्स अनि यो अरू अरू पोषण नपाउँदाखेरि चाहिँ नि हुने चाहिँ नि बालबालिकाहरूलाई चाहिँ नि हुने रोगहरू, यी विभिन्न खोपहरूको लागि खोपको आवश्यकता पर्छ। आज खोपको सन्दर्भमा अरू खोपको आविष्कारहरू पनि हुँदैछ। अघि हामीले कोरोनाको नियन्त्रण आज खोपबाट भएको थियो, आज अझै पनि कोरोनाको खोपहरू आइरहेको छ। अहिले तत्कालै राज्यले, संसारले उत्पादन गर्दैछ कि अब क्यान्सरलाई पनि खोपबाट नियन्त्रण गर्न सकिन्छ भनेर अघि एकजनाले भन्नुभयो, पाठेघरको क्यान्सरलाई खोपको कार्यक्रम पनि आउँदैछ। यो कार्यक्रम भयो भने विशेष गरेर महिला दिदीबहिनीहरूलाई पाठेघरको क्यान्सरबाट धेरैको मृत्यु भएको छ र क्यान्सरको खोप, पाठेघरको खोपको पनि आविष्कार भएको छ। अब यसलाई राज्यले लगानी गर्छ। विशेष गरेर यो नेपाल सरकारले भन्दा पनि युनिसेफ इन्टरनेसनल सङ्घ संस्थाले यस्तोमा चाहिँ निरन्तरता दिइरहेकोमा नेपाल सरकारले पनि कुरालाई प्रतिबद्धता गरेको भएको हुनाले यसलाई कन्टिन्युटी दिनु हाम्रो प्रथम कर्तव्य पनि हो। यहाँ सधैँ कार्यक्रम हुने गर्छ म्याङलुङ नगरपालिकामा। स्थानीय तहका प्रमुखहरू र उपप्रमुखहरू कोही पनि आउनुहुन्न, जहिले म मात्रै पर्दो रहेछु यहाँको कार्यक्रममा। वास्तवमा स्थानीय तहको जनप्रतिनिधिहरूको जवाफदेहिता जिम्मेदारी उत्तिकै हो। कर्मचारी राष्ट्र सेवकहरूले निरन्तरता आफ्नो कर्तव्य गर्नुपर्छ त्यो स्वाभाविक रूपमा, र हामी जनप्रतिनिधिको पनि दायित्व जनताको स्वास्थ्य शिक्षामा हामीले चाहिँ सोच पुर्याएर हाम्रो कर्तव्य पनि त्यो हो। त्यसले गर्दाखेरि यो खोप सुनिश्चितता र पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा कार्यक्रम पहिला पहिला भव्य पञ्चे बाजा साथ गरिन्थ्यो। आज जे जस्तो भए पनि यो सन्दर्भमा सबै सहभागी हुनुभएको छ। यो खोप सुनिश्चितता गर्नु हाम्रो र स्वास्थ्यकर्मीको, जनस्वास्थ्य कार्यालयको, राज्यको सबै तह तबकाका निकायहरूको कर्तव्य र हामीले गर्नुपर्ने प्रथम कर्तव्यमा पनि भर पर्ने हुन्छ। यसले आउँदो सन्ततिहरूको भविष्य राम्रो गर्ने हुन्छ। त्यसले गर्दाखेरि खोप सबैको लागि अनिवार्य चिज हो। यो खोपमा छुट्नु हुँदैन, छुट्नु पाउनु हुँदैन। सुनिश्चितता भने कोही ठाउँ छुट्न सकेको हुन्छ। अघि हाम्रा काङ्ग्रेसका प्रतिनिधिले भने जस्तो कुनै ठाउँ छुट्न सकेको हुन्छ। हामीले एउटा म्याङलुङ नगरपालिकाले के घोषणा गरेका छौँ भने जन्म मृत्यु अनिवार्य गराउने, जन्मियो उसको दर्ता, जन्म दर्ता गरेर स्थानीय सरकारले दर्ता गरिदिइहाल्यो, मृत्यु भयो मृत्यु गरिहाल्यो। त्यति भएपछि डाटामा भर परिसकेपछि जन्म दर्ता जन्मिने बित्तिकै जन्म दर्ता भइसकेपछि उसले त्यो खोप पाए पाएन भने त्यहाँको स्वास्थ्यकर्मी र महिला स्वयंसेविकाले निराकरण गर्छ। त्यसले गर्दाखेरि यो जन्म दर्ता मृत्यु दर्ता अनिवार्य भनेर हामीले म्याग्लुङ नगरपालिकाको नीति तथा कार्यक्रममा लागेको छ। अब म्याग्लुङमा यो साल यो अर्को आर्थिक वर्षदेखि लागेदेखि चाहिँ तपाईँको जन्मिने बित्तिकै नगरपालिकाको कर्मचारीहरूले गएर जन्म दर्ता गरिदिइहाल्छ। त्यसले के पनि निश्चितता गर्छ भने पछि उसको भविष्यमा नागरिकता पाउनेदेखि लिएर अंशका पाउनेदेखि लिएर सबै कुरामा बाबुको आमाको त्यो सबै कुराहरूले चाहिँ नि टुङ्गो लाउँछ। जन्मिने बित्तिकै उसको आमा बाबुको नाम उल्लेखित गरिकन चाहिँ नि वाडा कार्यालय पञ्जिकामा चाहिँ नि दर्ता भइसकेपछि उसको त्यहाँनिर सुनिश्चितता हुन्छ। जन्म निश्चित भयो, दर्ता मृत्यु पनि मृत्यु हुने बित्तिकै उसको चाहिँ नि मृत्यु दर्ता गरिदिने हामीले एउटा घोषणा गरेका थियौँ। यो कुरा अरू गाउँपालिकाहरूले पनि गर्नु अनिवार्य छ। किन अनिवार्य छ भने त्यो कुराले भोलि त्यो जन्मिने बच्चाको भविष्य उज्जवल हुन्छ, मृत्यु भएर जाने दुर्घटना पर्नेहरूको पनि त्यसको डकुमेन्टेसनहरूमा सबै राम्रो हुनेछ। यस्तै क्रियाकलापहरू हामी जनप्रतिनिधिको कर्तव्य हो, राष्ट्र सेवकको पनि कर्तव्य हो। यो पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम र दिगोपनालाई कार्यक्रममा सहभागी हुनुभएकोमा म सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ धन्यवाद दिँदै यो।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।